सुम्निमा पारुहाङ यहीँ बनाउनु पर्ने औचित्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा अलिक पृथक खालको बनाऊ भन्ने हो र मूर्तिहरू बनाउँदाखेरि अर्को ठाउँ सजिलो ठाउँमा लगेर राख्दाखेरि चाहिँ मान्छे कसै अलिकति गलत मानसिकता भएको मान्छेले लडाइदिन्छ, ढालिदिन्छ, फुटाइदिन्छ र कोही अर्को त्यस्तै खालको चाहिँ अर्को समूहले त्यसको चाहिँ संरचनाहरू भत्काइदिन सक्दछ। त्यो हिसाबले गर्दाखेरि यो चाहिँ यो मानव संसार र पृथ्वी रहन्जेलसम्म रहोस् भनेर यो एउटा ढुङ्गालाई नै चोइस गरेर चाहिँ यहाँ यो बनाउनु चाहिँ यहाँ लगाइएको हो। हामीले चिउडादेखि माथि मात्रै यो 7 फुटको हो, टाउको मात्रै हेर्दाखेरि मान्छेले 2 फुट 3 फुट भनेर धेरैले भन्छन् र नाप्ने पनि मैले त्यस राखिदिएको छ र यो टोटल माथिदेखि तलसम्म 12.5 फुट र चौडा 17 फुट छ। त्यसो भएको हुनाले यो चाहिँ विश्वकै ठुलो ढुङ्गामा, विश्वको ठुलो ढुङ्गा होइन, ढुङ्गा मध्येमा कुदिएको विश्वको ठुलो प्रतिमा सुम्निमा र पारुहाङको हकमा भन्ने दाबी मात्रै हो। यो प्रमाणित हुन बाँकी छ। यदि योभन्दा अन्त कहीँ बनाइएको छ भने त्यो कुरा छँदैछ र सिमेन्टहरूले बनाएको अन्य धातुहरूले बनाएको भन्दा यो पृथक ढङ्गको यो ढुङ्गामा बनाइएको मध्येमा चाहिँ यो विश्वको ठुलो भन्ने दाबी हो। बनाउने कसरी भन्ने अब दुईवटा कुरा हुन्छ। एउटा चाहिँ अब मूर्तिकार यो विमल राईजी मार्फत चाहिँ यो चाहिँ भित्तामा चाहिँ यो ढुङ्गाको उसमा चाहिँ चाङ थापेर 2 स्टेप गरेर चाहिँ यो बनाइएको हो र यो बनाउने कसरी भन्ने एउटा पैसासँग सम्बन्धित हुन्छ, यो अर्थ कसरी कलेक्सन भयो भन्ने कुराहरू यो हाम्रो इमान्दारीका साथ योभन्दा अगाडि गरेको कामहरूको उपज हो भन्ने लाग्दछ। हामीले जम्मा चाहिँ सामाजिक सञ्जाल मार्फत सहयोगको आह्वान गरेको आधारबाट रकम सङ्कलन भएको कारणले गर्दाखेरि हामी यो बनाउन सफल भएको छौँ। यसमा चाहिँ प्रयोग चाहिँ मात्रै बनाउनको लागि औजार, अहिलेको आधुनिक औजार त्यो ग्राइन्डर के भन्छ, अनि चाहिँ त्यो पुरानो पहिलेदेखि प्रयोग गरी आउँदै गरेको टोकटोकेर त्यो चाहिँ छिनो को बाहेक अरू प्रयोग केही पनि गरिएको छैन। यहाँ बाहिरबाट टाँस्ने काम केही पनि गरेको छैन र यो चाहिँ अरू मूर्तिहरू बनाएर त्यो चाहिँ राख्ने मूर्तिहरूमा सिमेन्टहरूको अथवा केही कुराहरूको थप्ने कुराहरूमा चाहिँ धातुले बनाएको जस्तो सजिलो चाहिँ हुँदैन रहेछ। यो फिक्स जति छ त्यति काट्नुपर्ने, बढी काट्यो भने पनि थप्न नमिल्ने। त्यसो भएको हुनाले मूर्तिकार भाइलाई पनि निकै गाह्रो हुँदो रहेछ र भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै सेन्सिटिभ भएर काम गर्नुभएको छ, निकै बेस्ट दिने कोसिस गर्नुभएको छ र यो चाहिँ अरू कुरा यो कलर बाहेक अरू केही पनि थपेको छैन यहाँ। अझ भाइहरूले यसलाई हामीलाई चाहिँ यो लगभग उहाँहरूले 4-5 लाख जति चाहिँ माग गर्नुभएको हो। यो होलटोलमा अहिले चाहिँ गोलटोलमा हामीले चाहिँ जति बनाएको छ त्यसभित्रबाट अब यसलाई छुट्याएर गर्न सकिएको छैन। सम्भवतः उहाँहरूले यसलाई निकै सरल, त्यो उहाँहरूले बोलेको भन्दा सरलमा हामीलाई यो चाहिँ हिसाब राख्नुहुन्छ। अब यसको सबै कुरा अन्तिम भइसकेको छैन हिसाब किताबहरू, त्यसले गर्दाखेरि सरल रूपमा उहाँहरूले हामीलाई छुटका साथ बनाइदिनु हुनेछ।